आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामीले पब्लिकसँग चासो भएको विषय, खास गरी एम्बोस नम्बर प्लेटको विषयमा अहिले सर्वत्र चासोको विषय छ। यसको चौतर्फी विरोध पनि भइरहेको छ। यद्यपि सरकारले यो आवश्यक छ, यसको बचाउ गरिरहेको छ। यो नम्बर प्लेट हाल्न अब कानुनी पाटो अगाडि बढेको छ र हाल्न पर्छ भन्ने धारणा चाहिँ सरकारको रहेको छ। वास्तवमा एम्बोस्ड नम्बर प्लेट सर्वसाधारणलाई अलिकति यो चासोको विषय पनि अझ बढी किन रह्यो भने यो अलिकति टेक्निकल रूपमा यो अलिकति पब्लिकलाई चाहिँ चाँडै नहुने यसका झन्झटाहरू, टेक्निकल पार्टहरू पनि छन् र विरोध पनि भइरहेको छ र केही समुदायहरूले अथवा केही व्यक्तिहरूले चाहिँ यो जोडी पनि सकेका छन्। वास्तवमा यसको विरोध हुने कारण के हो, यो हाल्न आवश्यक छ कि छैन, यिनै विविध विषयमा आज हामी हाम्रो एपिसोडमा कुराकानी गर्नेछौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ राजीव पोखरेल, डिजी हुनुहुन्छ उहाँ यातायात व्यवस्था विभाग। त्यसै गरी यो विषयमा एकदम चासो राखेर थुप्रै कानुन व्यवसायहरूले मुद्दा दायर गर्नुभएको थियो। 705 जना मध्ये त्यसका एकजना प्रमुख हुनुहुन्छ उहाँ कानुन व्यवसायी। हामीसँग हुनुहुन्छ रामबहादुर राउत, कानुन व्यवसायी। उहाँ दुवैजना हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद।
डी साहब, मैले भूमिका त बाँधेँ होइन, यो एम्बोस प्लेट नम्बरको विषयमा अहिले यत्रो चर्चा छ, पब्लिकको गुनासो पनि त्यत्तिकै छ, केही अभियन्ताले आन्दोलन पनि गरेका छन् र यातायात व्यवस्था विभागले चाहिँ खास गरी असोज 1 गतेदेखि चाहिँ यो नेसेसरी लागू गर्नुपर्छ भन्यो, फेरि अर्को विज्ञप्ति निकाल्यो होइन। अब यो अलिकति पब्लिकको बढी टेन्सन भएको कारणले गर्दाखेरि तपाईँहरू अलिकति पछाडि हट्या हो?
होइन, हामीले चाहिँ वास्तवमा के भनेको थियौँ भने बिस्तारै अब मुलुक डिजिटलाइजेसनमा जाँदैछ। हामीले हरेक सार्वजनिक सेवाहरू जस्तै ल्यान्ड रजिस्ट्रेसन, हामीले जग्गा दर्ताको कुराहरूदेखि लिएर एनआइडीका कुराहरू, त्यस्तै गरेर पासपोर्टका कुराहरू सम्पूर्ण कुरालाई डिजिटलाइज गर्दै जानुपर्छ भन्ने जुन नेपाल सरकारको नीति हो, त्यसमा चाहिँ हाम्रो भेहिकलहरू पनि डिजिटलाइज हुनुपर्छ भन्ने उद्देश्यका साथ यो 2076देखि सुरु भयो यो काम। र हामीले त्यसलाई क्रमशः लागू गर्दै जाँदाखेरि अहिले 1 लाख जोडिसकेको र बाँकी चाहिँ प्रिन्ट भएर जोडिने क्रममा जोडिरहेको अवस्था छ। र अहिले हामीले के भन्यौँ भन्दाखेरि 7 प्रदेशका यातायात क्षेत्र हेर्ने मन्त्रीज्यू र हाम्रो यहाँ सङ्घीय मन्त्रीज्यूको अध्यक्षतामा एउटा विषयगत समिति भन्ने हुन्छ। त्यो विषयगत समितिले अब हरेक प्रदेशमा पनि हाम्रा प्रदेशमा कति गाडी आए, कति गाडी गए, कुन कुन खालका गाडीहरू छन् भन्ने कुरा प्रदेशलाई पनि चाहियो र सङ्घलाई पनि चाहियो भन्ने हिसाबले डाटा म्यानेजमेन्टको लागि चाहिँ अब हामीले हाम्रो सुरु गर्नुपर्छ भनेर विषयगत समितिमा निर्णय भयो। त्यस पछाडि हामीले के सूचना जारी गऱ्यौँ भन्दाखेरि अब असोज 1 गतेदेखि जुन हाम्रो यातायात कार्यालयहरू छ, यातायात कार्यालयमा यहाँहरू नयाँ गाडी दर्ता गर्न जानुहुन्छ, नामसारीमा जानुहुन्छ भने अब चाहिँ अनिवार्य रूपमा इम्ब्रोस नम्बर लिनुहोला र त्यो इम्ब्रोस नम्बर आफ्नो अनुकूलमा जोड्नुहोला भनेर यातायात व्यवस्था विभागले सूचना जारी गर्यो। तर पब्लिकको सोचाइ के हो भन्दाखेरि यो असोज 1 गतेभित्र हामीले जोडिसक्नुपर्छ, नभए हामीलाई पक्रेर ट्राफिकले कारवाही गर्छ भन्ने एक किसिमको ऊ आयो। तर हामीले सुरुमा जारी गरेको सूचनामा पनि त्यो थिएन। पछि हामीले त्यसलाई थप पुष्ट्याइ हुने गरी फेरि यो कुरा हो है, हामीले चाहिँ के भन्यौँ भन्दाखेरि मुलुकको जुन डिजिटलाइजेसनको उद्देश्य छ त्यसमा हामी सबैले साथ दियौँ। हामीलाई यातायातको डाटा चाहिन्छ, हामीले विभिन्न कारणले यसको फाइदाहरूमा म जान्छु, यो यो फाइदा छ, त्यस कारणले गर्दाखेरि डिजिटलाइजेसनमा जानुपर्छ भनेर हामीले पुनः विज्ञप्ति निकाल्यौँ। यसलाई हामीले क्रमशः आफ्नो सहजताका अनुसार गर्नुहोस्, हामीले त्यो डेडलाइन यतिभित्र जोडिसक्नुपर्छ भनेको होइन भन्न खोजेको।
डी साहब, अब हुन त तपाईँ त्यसमा संलग्न हुनु हुँदैन होला तपाईँ होइन। अब यो केस धेरै अगाडिदेखिको केस छ, यसमा विभिन्न मिडियाहरूमा विभिन्न कुराहरू आएका छन्, यहाँ भ्रष्टाचार भयो, यो ठुलो खेल छ, यसमा राष्ट्रियताको सवाल छ, मुद्दा पनि पर्यो होइन। अब विभिन्न कुराहरू आएका छौँ। अब यसमा विभागीय मन्त्रीले पनि केही कुराहरू बोल्नुभएको छ, यसको तपाईँको सम्बन्धित मन्त्रीज्यूले पनि यस विषयमा बोल्नुभएको छ। अब मूल्यको कुरा छ, जस्तो भारतभन्दा चौगुना बढी हामीले मूल्य तिर्नुपर्ने कुराहरू छ। यो कुरामा तपाईँ कतिको जानकार हुनुहुन्छ?
यस्तो, मैले करिब 10 महिना भयो यातायात व्यवस्था विभागमा महानिर्देशकको रूपमा काम गर्न सुरु गरेको। यस पछाडि अब लामो समयदेखि चाहिँ इम्ब्रोस नम्बर प्लेटको विवाद, यसका पक्ष विपक्षहरूमा विभिन्न कुराहरू सुनिए पछाडि मैले आफूले पनि अध्ययन गरेको छु होइन। अध्ययन गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यसका फाइदा चाहिँ धेरै छन्। जस्तै एउटा त मैले अघि सुरुमै भनिहालेँ डाटा म्यानेजमेन्टको कुरा। अहिले आजको मितिमा काठमाडौँमा कति गाडी छिरे, कति गाडी यहाँबाट बाहिर गए, कुन कुन खालका गाडीहरू छन्, त्यस्तै अब वीरगन्जबाट भारतबाट जुन हामीले आयात गर्छौँ सामानहरू, ती नाका हुँदै कति भारतीय प्लेटका नम्बर गाडीहरू छिरे, कति गाडीहरू आउट भए, यी कुराहरू अहिले हामीसँग डाटा नहुँदाखेरि हामीले राम्रोसँग यातायात सम्बन्धी पोलिसी काम गर्न सकेका छैनौँ। सुरक्षाका कुराहरू, चोरीका गाडी चोरीका कुराहरू, त्यस्तै रासो छलीमा प्रयोग भएका कुराहरू, यी विभिन्न कुराहरू छन् जसले गर्दाखेरि अब मुलुक डिजिटलाइजमा जानुपर्छ र डिजिटलाइजबाट हामीले डाटा म्यानेजमेन्ट गर्नुपर्छ, जसले गर्दाखेरि भोलि हामीले एआई ट्राफिक म्यानेजमेन्टको कुरा होस्, त्यस पछाडि गएर भेहिकलको मुभमेन्टका कुराहरू हुन्, अध्ययन गर्न सकिन्छ भन्ने एउटा भयो भने अर्को हामी त्यो चोरी, रासो छली यी लगायतका कुराहरू रोकिने भयो। अनि अर्को चाहिँ यसको सबैभन्दा फाइदा मलाई के लाग्छ भन्दाखेरि जस्तै हामीले विपद व्यवस्थापन भन्छौँ। अहिले गत वर्षको हेर्ने हो भने हाम्रा गाडीहरू, ठुल्ठुला गाडीहरू, पब्लिक गाडीहरू नै पहिरोले पुरिए होइन, कतिपय गाडीहरू हराए बाटोको अवस्थाले गर्दाखेरि। त्यसले गर्दाखेरि यो गाडीहरू चाहिँ हामीले ट्र्याक गर्न सक्नुपर्छ, गाडी पत्ता लगाउन सक्नुपर्छ, मुभमेन्ट पत्ता लगाउन सक्नुपर्छ भन्ने कुरा भयो। अहिले सरदर 5 वर्षको डाटा हामीले हेऱ्यौँ भने 25,000 वार्षिक एक्सिडेन्टहरू हुन्छन्, 2500 मान्छेहरूको मृत्यु भइरहेको छ। अहिले भनौँ टु व्हिलर मान्छे गाडीहरूले पनि मानिसहरू, पेसेन्जरहरू बोकेर हिँडेको अवस्था छ। भने पछाडि ती गाडीहरू दर्ता नभइकन, ती गाडीहरूले चाहिँ रासो नतिरिकन, बिमा नभइकन मान्छेहरू बोकेका छन्। कतिपय अवस्थामा एक्सिडेन्ट भएर उहाँहरूले क्षतिपूर्ति नपाएको अवस्था छ। विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई पनि यो नम्बर प्लेटले चाहिँ निराकरण गर्न सक्छ भन्ने हाम्रो भनाइ हो। र अर्को अन्तर्राष्ट्रिय पारवहन, अब हामी बिस्तारै ग्लोबल भिलेजको रूपमा जान्छौँ। हामी नेपालको एउटा सानो भित्र मात्रै रहन सक्दैनौँ। इन्डियाको, चाइनाको, उतातिर भनौँ न भुटानको, बङ्गलादेशको गाडीहरू हामी कहाँ आउँछन्, हाम्रा गाडीहरू त्यहाँ ठाउँमा जान्छन्, सामानहरू आवत जावत गर्छन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा गाडीहरू उता अरू मुलुकमा जाँदाखेरि ती मुलुकले पढ्न सक्ने र अरू मुलुकको गाडी हामीसँग आउँदाखेरि हामीले पढ्न सक्ने गरी हुनुपर्छ भनेर पारवहन सम्झौताहरू भयो। त्यो अनुसार जस्तै अस्ति प्रयागको मेला, 12 वर्ष कुम्भ मेलाको कुरा गरौँ, हाम्रा नेपाली प्लेटका गाडीहरू कयौँ गाडीहरू त्यहाँ गए र फर्केर आउनु पर्यो, किनभने धेरै दुःख पाइयो, किनभने त्यो चाहिँ पढ्न सकेनौँ हामीले, यो नम्बर प्लेट के हो भनेर इन्डिया प्रहरीले गाडी फर्काइदिएको अवस्था भयो। त्यस कारणले गर्दाखेरि पनि अब हामीले क्रस बोर्डरमा जाने गाडीहरूमा पनि यो लागू गर्नुपर्छ, ग्लोबल भिलेजमा गयौँ हामी भन्ने अर्को यसको फाइदाको रूपमा रहेको छ भने अर्को चाहिँ यो रेट्रो रिफ्लेक्टिङ भन्छौँ हामी। यो रेट्रो रिफ्लेक्टिङ भनेको चाहिँ जस्तै थोरै लाइटमा पनि यो चन्द्रमाको लाइटमा भनौँ न, राति पनि यो झलक्क देखिने खालको हुन्छ। यी विभिन्न फाइदाहरू छन् जसले गर्दाखेरि चाहिँ यो हामीले आत्मसात गर्नुपर्छ भन्ने लाग्छ।
ठिक छ, यसका फाइदा पनि छन्, यसका अब यसमा उठेका प्रश्नहरू पनि थुप्रै छन् होइन। यहाँले भने जस्तै निश्चय पनि केही फाइदाहरू पनि छन् यसका। तर यो डाटाको विषयमा यहाँले भन्नुभयो नि, टोटल्ली यसको डाटाको विषयमा कुराकानी गर्दाखेरि त त्यसको मेन डाटा त त्यही कम्पनी चाहिँ हुन्छ, हामीसँग पनि हुन्छ हुन त, तर उसले त्यो डाटा राख्छ भनेर जुन कुरा आइरहेको छ नि त्यो वास्तवमा के हो?
यस्तो यो हामी अब डिजिटलाइजमा जानु हुँदैन भन्दाखेरि अब यसलाई विभिन्न किसिमले अघि पनि यहाँले भन्नुभयो, कहिले भाषाको विषय विवादहरू ल्याइयो, कहिले डाटाको विषय विवादहरू ल्याइयो, कहिले मूल्यका विषयहरू ल्याइयो, विभिन्न कुराहरू आयो होइन। तर मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले जुन प्लेट उत्पादन गरिरहेका छौँ नि, त्यो प्लेट हामीले हाम्रै टेरिटोरीभित्र, हाम्रो यातायात व्यवस्था विभागभित्रै उत्पादन गरिरहेका छौँ र त्यसको सर्भर पनि हामीसँगै छ। अहिले हाम्रो दुई ठाउँमा गेट छन्, एउटा यो मुगलिन बाटोमा जाने हाम्रो थानकोटनेर एउटा छ भने एउटा गेट हामीले अहिले उसमा नुवाकोट रसुवा जानको लागि नागार्जुननेर त्यहाँनिर एउटा गेट छ। त्यहाँ भएका डाटाहरू सबै हाम्रो सर्भरमा आउँछ। हामीले ती जसले इम्बोस नम्बर प्लेट जडान गरे त्यो सम्पूर्ण विवरणहरू त्यहाँबाट हेर्ने गरेका छौँ।
त्यो कम्पनीसँग पनि हुन्छ यो?
कम्पनीसँग हुँदैन, कम्पनीले त हामीलाई त्यो प्लेट ल्याइदिन्छ होइन, प्लेट लिएर प्लेट उत्पादन गर्छ। त्यो चाहिँ बिओटी मोडल भन्छौँ। त्यो बिओटी मोडल भनेको कस्तो हो भन्दाखेरि 25 लाख प्लेट ल्याएर उसले हामीले नम्बर प्लेट अर्डर दिन्छौँ, त्यो अर्डर अनुसार उसले छाप्छ। त्यो छापिसके पछाडि त्यो जुन सम्पूर्ण छाप्ने उद्योग त्यो छ हामीलाई हस्तान्तरण गर्छ। त्यसपछि नेपाल सरकारले बाँकी छपाई गरेर बाँकी यातायातमा लगाउँछ भनेर त्यसरी त्यो मोडलमा चाहिँ भएको सम्झौता छ, त्यही अनुसार काम भइरहेको छ।
वकिल साहब, अब यसमा अघि मैले प्रसङ्ग त ल्याएँ होइन, अब यो तपाईँहरूले झन्डै 705 जना कानुन व्यवसायहरू, त्यसमा चाहिँ थुप्रै वरिष्ठहरू पनि हुनुहुन्छ होइन, मिलेर संयुक्त रूपमा चाहिँ मुद्दा दायर गर्नुभयो एम्बोस्ड प्लेटको विषयमा।
हजुर
यसका महत्त्वपूर्ण पाटाहरू छन्, राष्ट्रियता संविधानको विषयलाई तपाईँहरूले समेटेर यो हुनु हुँदैन, यो राष्ट्र विरोधी हो भनेर यसलाई कसरी फ्रिस्टाइ गर्ने र तपाईँहरूले राखेका जुन मुद्दामा तपाईँले जे इस्युहरू दायर गर्नुभयो त्यस अनुसार चाहिँ फैसला हुने कुरामा कतिको हामी आशावादी छौँ?
हार्दिक धन्यवाद मित्र र यो जिज्ञासा हेरिरहनुभएका तमाम दाजुभाइहरूलाई म हार्दिक नमन गर्दछु।
पहिलो कुरा म लामो व्याख्या र वर्णनमा जान्न। यो हामीले अहिलेसम्म सरकारले जे भनिरहेको छ यो कपोल कल्पित दिग्भ्रम नागरिकहरूलाई दिएर मौजुदा ऐन कानुन र संविधान विपरीतको काम तमाम नागरिकहरूलाई गर्न र गराउन बाध्य र विवश बनाइरहेको छ। कसरी भन्नुहोला भने अहिलेको राज्य सञ्चालनको मुख्य मार्गदर्शन भनेको यही संविधान हो। यो संविधानले प्रत्याभूत गरेको मार्गभन्दा बाहिर हामी नागरिकहरूलाई नि जाने छुट छैन, सरकारलाई पनि जाने छुट छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र त्यस अन्तर्गत रहेका सम्पूर्ण निकायहरूले मौजुदा ऐन कानुन र संविधानले दिएको मार्गलाई अक्षरशः परिपालना गर्नुपर्दछ। अहिले सरकारले ल्याएको यो इम्बोस्ट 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 भनिरहेको छ, यथार्थमा यो इम्बोस्ट नै होइन। इम्बोस्टको शाब्दिक अर्थ भनेको केही कुरालाई फुलाउनु, केही कुरालाई चम्काउनु, केही कुरालाई प्रस्ट्याउनु, यसको शाब्दिक अर्थ हो। र यो इम्बोस्टको आरम्भ यो पृथ्वी तलमा अहिले 234वटा राष्ट्र छन्। ती 234वटा राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूमध्ये नेपाल पनि एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। र त्यो इम्बोस्ट ती 334 राष्ट्रमध्ये पहिलो आरम्भ गर्ने देश नेपाल हो। विक्रम सम्वत 2013 सालमा अर्नीको बलबाउले कलाकारले, हेर्नुहोस् नेपालमा कहिले आरम्भ भयो त नेपाल यो नम्बर प्लेट भन्दाखेरि 2005 सालबाट यो सुरु भयो। यसका अंश अंश केस्रा केस्रा केलाएर हामीले अध्ययन गरेका छौँ। यो सबै कुराहरू प्रस्ट्यायो भने तपाईँहरू अचम्भित हुनुहुन्छ। र अब म त्यो लामो पाटोतिर जान्न। यो कसरी चाहिँ नि असंवैधानिक छ भन्दाखेरि संविधानको प्रस्तावनाले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ। संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुनेछ, संविधानले प्रश्न छ। र संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ, किटानी संवैधानिक प्रावधान छ।
यो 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 अङ्ग्रेजीमा भयो।
हेर्नुहोस्, अहिले हामीले यो संविधानको संवैधानिक व्यवस्था हो नि त, यो मैले बनाएको होइन, मैले कपोल कल्पित गरेर भनेको पनि होइन। त उहाँहरूले अब प्रधानमन्त्री कार्यालयदेखि सबै सरकारी कार्यालयहरूले
त्यसो भने सर्वोच्च अदालतले किन बाटो खुलाइदियो त उहाँ सरकारलाई?
होइन, सर्वोच्च अदालतले बाटो खुलाएको छैन। हामीले 2074 साल यो उहाँहरूले चाहिँ नि यो संविधान विपरीतको काम भएपछि हामीले 2074 साल माघ 9 गते सम्मानित सर्वोच्च अदालतमा यो संविधान विपरीतको काम हो भनेर हामी सम्मानित सर्वोच्च अदालतमा गयौँ। तत्कालीन प्रधान न्यायाधीशले गोपाल प्रसाद पराजुले 2074 साल माघ 10 गते पेशी पर्यो र उहाँ अन्तरिम उसमा चाहिँ अन्तरिम आदेश भयो। अन्तरिम आदेशको भाषा नै संविधानको धारा 7(1) 32, 28 समेत विपरीत हुँदा इम्बोस्ट लागू नगर्नु, नगराउनु, गरिसकेको भए सम्पूर्ण रूपले बदर गर्नु र देवनागरिक लिपिमा आधारित अक्षर र अङ्कहरू नै हाम्रा सम्पूर्ण सवारीका साधनहरूमा यथावत राख्नु भन्ने भयो।
नगराउनु, क्यान्सल गर्नु। त्यसपछि फेरि सर्वोच्चले अर्को निर्णय गर्यो होइन?
छैन, सर्वोच्चले अर्को निर्णय गरेको छैन। त्यसपछि त्यहाँबाट 76 साल त्यसपछि हामीले पूर्णांश यो फैसला हामीले प्रतीक्षा थियौँ। त्यसपछि यो 76 सालसम्म रोकियो। त्यसपछि अर्को प्रधान न्यायाधीश आएपछि, एउटा शमशेर थरको प्रधान न्यायाधीश आएपछि 2076 साल मङ्सिर 28 गते शुक्रबार लकडाउनको समय पारेर र यो सामान्य इजलासमा परेको मुद्दालाई संवैधानिक इजलासमा लगेर मौजुदा संविधानको प्रावधान समेत विपरीत हुने गरेर
फेरि निर्णय भयो।
यो इम्बोस चाहिँ नि अङ्ग्रेजीमा गर्नु भन्ने फैसला आयो।
त्यसकै आधारमा सरकारले अथवा यातायात व्यवस्था विभागले त्यसलाई टेकेर यो काम अगाडि बढायो।
सरकारले अगाडि बढायो। अनि त्यसरी अगाडि बढाउँदाखेरिमा पनि अब हामीले चाहिँ एउटा कानुनको एउटा मान्य सिद्धान्त के छ भने कुनै पनि न्यायिक निकायले पनि मौजुदा ऐन कानुन र संविधान विपरीत भएका कुनै पनि फैसला त्यो बाध्यकारी हुँदैन। डक्ट्रिन अफ पर इन क्युरिमले कुनै पनि निर्णय बाध्यकारी हुनको लागि त्यो मौजुदा ऐन कानुन र संविधान अनुरूपको निर्णय भएकै हुनुपर्दछ। Here there and everywhere, हाम्रो देशमा मात्र होइन, संसारका सबै राष्ट्रमा यो हुन्छ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, भारतको चाहिँ सर्वोच्च अदालतले एउटा म तपाईँलाई प्रश्न आउँछु, भारतको सर्वोच्च अदालतले यो 79 सालमा भारतमा बस्ने सम्पूर्ण नेपालीहरूलाई प्रवासी नेपाली भनेर आफ्नो फैसलामा राख्यो।
त्यसो भने तपाईँहरूले जुन मुद्दा
भारतका सम्पूर्ण नेपालीहरूले त्यसको चाहिँ डटेर विरोध गरे। हामी कि भूगोलसहित हामी भारतमा छौँ, हामी भारतीय नेपाली हौँ, हामीलाई कसरी प्रवासी भयो? यो क्षमा याचनासहित फिर्ता भएन भनेदेखि हामी छोड्दैनौँ भनेपछि भारतका प्रधानमन्त्री मोदीले क्षमा याचना गर्नुभयो। भारतको सर्वोच्च अदालतले क्षमा याचनासहित प्रवासी भन्ने चाहिँ नि शब्दलाई फिर्ता लियो। र अब यो चाहिँ नि संविधान विपरीत भएको फैसलालाई पनि हामीले व्यापक रूपले अध्ययन गऱ्यौँ कानुन व्यवसायहरूले, र यसलाई वैधानिक धरातलमा अवतरण गराउन सक्ने एउटा मार्ग के रहेछ भने यातायात व्यवस्था ऐन 49 को दफा अनुसूची 2 को दफा 12 संविधानको धारा 1(1 विपरीत हुने गरी कृत्य जालसाजीपूर्ण किसिमले यो काम भएको रहेछ। त यसलाई वैधानिक धरातलमा अवतरण गराउने मार्ग पनि यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 178 ले मन्त्री परिषदले निर्णय गरेर राजपत्रमा निकालेपछि कुनै पनि न्यायिक निकायबाट भएका असंवैधानिक कार्यलाई पनि न्यायिक धरातलमा अवतरण गराउन सकिने रहेछ। मैले यहाँ तपाईँलाई चाहिँ यहीँ ल्याएको छु यो राजपत्रको।
भनेपछि तपाईँहरू त्यो प्रोसेसमा हुनुहुन्छ अहिले।
अब यो अहिले चाहिँ यो 2080 साल वैशाख 14 गते राजपत्रमा आएको चाहिँ नि यो हेर्नुहोस्, यो सप्रमाण छ। हामी प्रमाणविहीन कुराहरू केही पनि बोल्दैनौँ। अब अहिले सरकारले, अब मन्त्रीले जसले हामी यो जे जसरी भए पनि लागू गराइ छोड्छौँ, लागू गराइ छोड्छौँ भनेर उहाँले अडिग लिइराख्नु भएको छ। हामीले यहाँ तब हेर्नुहोस्, अब बादशाह साँडेको जुदाई बादशाहको मिचाइ भइरहेछ।
नागरिकलाई त शास्ति भइरहेछ नि त।
हेर्नुहोस्, अब हामी सरकार भनेको राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व निर्वाह गर्नुपर्ने संस्था हो। हामी पनि सरकारका बैरी र विरोधी होइनौँ, तपाईँ हामी पनि सरकारी नै हौँ। सरकारी भनेको सरकारी कार्यालयमा जाहिर खाने मन्त्री, सचिव, मुख्य सचिव मात्र सरकारी होइनन्, सबै सरकारी हुन्।
अब टु the पोइन्टमा भनौँ न वकिल साहब, अब यो संवैधानिक इजलासले गरेको एउटा निर्णय भयो, त्योभन्दा अगाडि
अब मुद्दा विचाराधीनमा छ त
प्रधान न्यायाधीशले गरे एउटा निर्णय भयो होइन।
भयो।
अब हामी पब्लिकले यो चासोको विषय भएको हुनाले यो निर्णयलाई, यो जुन मुद्दा छ यसलाई चाहिँ अन्तिम किनारा कहिले लाग्न सकिन्छ अथवा यो पब्लिकको सपोर्टमा कसरी आउन सक्छ?
होइन, हामीले उहाँहरूले यो प्रविधि मैत्री, पैसा आदि इत्यादि आरएफटी आदि भन्नुभएको छ। हामी पनि प्रविधिका बैरी र विरोधी होइनौँ। अहिले आएको होइन राम्रो, यसको सबै राम्रो छ।
केही राम्रा कुराहरू छन्, उहाँले प्रश्न पनि पार्नुभयो।
हेर्नुहोस्, यसमा यो प्रविधि मैत्री गर्ने कुरा, वैज्ञानिक ढङ्गले आएको कुरा हामीले पनि कहाँ विरोध गरेका छौँ त? त्यही प्रविधि र यहाँ सुन्नु न,
कैयौँ कानुन व्यवसायीले त राखी पनि सक्नु भएको रहेछ प्लेट।
होइन होइन, अब त्यो कुराहरू हेर्नुहोस्, जबरजस्ती चाहिँ नि न्याकेर चाहिँ नि तपाईँले चाहिँ नि अहिले चाहिँ गरेपछि बाध्य र विवश भएर स्वेच्छाले कसैले पनि राखेका छैनन्। हेर्नुहोस्, तपाईँलाई म अवगत गराउँ त्यसको, यो राष्ट्रिय परिचय पत्र र यो इम्बोस एउटै सिक्काका दुई पाटा हुन्। हेर्नुहोस्, अब राष्ट्रिय परिचय पत्र भनेर सर्वस्व हरण पत्र गरिएको छ। सर्वस्व हरण पत्र हो राष्ट्रिय परिचय पत्र। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो, जो वंशज, जन्मसिद्ध, अङ्गीकृत र सम्मानित छ।
ठिक छ, हामी
अब त्यसलाई प्रविधि मैत्री गर्नको लागि संविधानको धारा 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिनेछ, प्रष्ट मार्ग खोलिदिएको छ। त्यो नागरिकता प्रमाणपत्रलाई चाहिँ नि चिप्स हालेर दिए भइहाल्यो। अब अर्को कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। अब यो अहिले डेकाटु टाइगर कम्पनीलाई हाम्रो चाहिँ नि संविधानले प्रत्याभूत गरेको सारा संवैधानिक प्रावधान विपरीतको उसलाई दिनुहुन्छ। पहिला आधारभूत संरचना तयार हुनु पर्यो, होइन? अब चाहिँ ठिक छ, अब सारा कुराहरू हाम्रा आधारभूत संरचना तयार हुन्, अब यसको चाहिँ ट्र्याकिङ र मोनिटरिङ गर्ने सबै सिस्टम चाहिँ नि हाम्रो सुरक्षा निकायले गर्न सकोस्। हामी पनि त त्यो गर्न हुँदैन भनेका छौँ नि त। अब आज हाम्रा सुरक्षा निकायका चाहिँ मान्छेहरू नै त्यो डेकाटु टाइगर कम्पनीको हो पल्टामा गए। तपाईँलाई अर्को एउटा भयानक पक्ष भनौँ, यो कम्पनीले कुनै किसिमको गैर कानुनी गतिविधि हाम्रा नागरिक र राष्ट्रमाथि भयो गर्यो भनेदेखि त्यसका सम्बन्धमा हामीले हाम्रो अदालतमा त उजुर बाजुर गर्न सक्दैनौँ। साथै आइसिसी कोर्टमा समेत हामी गएर हाम्रो चाहिँ नि यो गैर कानुनी काम भयो भनेर हामीले उजुर गर्न सक्दैनौँ। त्यो सम्झौता त्यहाँ छ। हेर्नुहोस्, यसरी भएका चाहिँ नि नागरिकहरूको अधिकारलाई समाप्त पार्ने यो किसिमको गतिविधि हुनु हुँदैन। किनभने हेर्नुहोस्, कुनै पनि मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जम्मै राष्ट्रले दिएका पदहरू भनेका पिरियडिकल हुन्, एउटा निश्चित समयको लागि हो। कोही पनि प्रधानमन्त्री भइराख्दैन, कोही पनि राष्ट्रपति हुँदैन।
हुन्छ, म फेरि आउँछु।
तर दुई तत्त्व रहनुपर्छ, राष्ट्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरू थाइस हुन्। हेर्नुहोस्, राष्ट्र हुनको लागि कतिवटा तत्त्व चाहिन्छ? पाँचवटा।
हुन्छ, म फेरि आउँछु।
भाषा, म तपाईँलाई भन्छु, भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। सार्वभौम राष्ट्रका यी पाँच तत्त्व।
हुन्छ, म फेरि आउँछु। डी साहब, यो 2015 जुन 15मा एउटा सुरुको यसको एग्रिमेन्ट भएको रहेछ होइन। त्यसमा चाहिँ खास गरी चारवटा कन्ट्री नेपाल सहितको, भुटानबाट, त्यसपछि तपाईँको नेपाल भइहाल्यो, अनि भारत र बङ्गलादेश एउटा सम्झौता भएको रहेछ, विभिन्न मन्त्रीहरूले गर्नुभएको छ, त्यसमा हस्ताक्षर, त्यहाँबाट यो सुरु भएको रहेछ। अब तपाईँले भने जस्तै यसका थुप्रै टेक्निकल रूपमा, आइटीको रूपमा, पब्लिकको रूपमा फाइदाजनक इस्युहरू पनि अहिले तपाईँले जानकारी गराउनु भयो। तर यसमा केही कानुनी पाटाहरू उहाँले भन्नुभयो, यो कानुनी रूपमा जुन अङ्ग्रेजी नम्बरमा राखिएको छ यसको पाटोमा उहाँले व्याख्या पनि गरिसक्नु भएको छ। अनि सम्बन्धित विभागीय मन्त्रीज्यूले पनि यो मूल्यको विषयमा हामीले कुराकानी गर्ने हो भने भारतभन्दा हामीलाई चौगुना बढी पर्न आउने रहेछ हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि। त्यसै गरी यसमा फेरि जुन जुन कन्ट्रीहरूले हस्ताक्षर गरेका थिए, केही कन्ट्रीहरूले हात पनि झिकेका छन् होइन। अब यो भन्नुहोस् न, अब यसलाई पब्लिकको धेरै नै चासो भयो, भोलि नीतिगत रूपमा सरकारले यसलाई केही फेरबदल गर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन? टेक्निकल रूपमा त यो चाहिन्छ नेसेसरी, विभिन्न दृष्टिकोणले उहाँले पनि भन्नुभयो, त्यसको विरोधी होइन हामी भनेर कोही पनि विरोधी पनि हुन सक्दैन। अहिले आइटीको जमानामा चाहिन्छ, चोरीका कुराहरू छन्, धेरै इस्युहरू छ होइन, चाहिन्छ। तर जुन कुरो मुख्य रूपमा उठिरहेको छ नि मूल्यको कुरा, त्यसै गरी अब संविधानको बर्खिलाप भयो, भाषाको कुरा छ, त्यहाँ हरेक कन्ट्रीमा आफ्नो लोकल भाषा हुन्छ होइन। यी चिजहरूलाई तपाईँहरूले केही सोच्नु भएको छ?
धन्यवाद। अब नेपाल सरकार यातायात व्यवस्था विभाग भनेको कार्यान्वयन निकाय हो होइन। हामीले संविधानको वा कानुनको व्याख्या गर्ने काम हामीले होइन, हामीले सम्मानित सर्वोच्च अदालतबाट जे फैसला भयो त्यो फैसला अनुसार कार्यान्वयनमा अगाडि बढेको हो।
कार्यान्वयन
त्यसकारण त्यो पाटोलाई छोडिदिउँ। अब अहिले जुन यो मूल्यको कुरा छ, मूल्यको कुरा चाहिँ 2076 जुन हाम्रो नियमावली आयो, नियमावली आएपछि नेपाल सरकारले मूल्य तोक्यो। मूल्य तोक्दाखेरि कम्पेरेटिभली हेर्दाखेरि जस्तै भारत भन्दाखेरि यहाँ अलिकति बढी देख्यो। किन भन्दाखेरि त्यो जुन 99.99% एल्युमिनियमबाट बनेको हुन्छ त्यो चाहिँ पोल्यान्डबाट आयात गर्नुपर्छ, यहाँ इम्ब्रोस्टिङ गर्नुपर्छ, त्यसमा फेरि त्यो रेडियो एक्टिभ टेक्नोलोजीहरू राख्नुपर्छ होइन। त्यसले गर्दाखेरि
अनि भारतलाई चाहिँ किन नगरेको नि? भारतले सिम्पल रूपमा बनायो उसले
महँगो भयो होइन। भारतसँग आफ्नो टेक्नोलोजी होला वा आफ्नो उसको उत्पादन र मेटेरियल उसको उत्पादन उसले आयात गर्नु परेन, त्यस कारणले सस्तो पर्या हुनसक्छ। अब यो ठ्याक्कै मैले भन्ने कुरा होइन, मैले नेपालको कारणमा चाहिँ त्यो किसिमले महँगो पर्यो। अब भोलि नेपाल सरकारले चाहेर होइन यसमा चाहिँ अलिकति केही हामीले थप उ गर्नुपर्छ भनेर भन्न सक्ने बाटो आफैमा छ, त्यो नेपाल सरकारले गर्ने निर्णय भयो होइन। हामीले त जुन निर्णय हुन्छ त्यही अनुसार कार्यान्वयन गर्ने हो भन्ने मलाई लाग्छ।
कार्यान्वयन।
तर अब मलाई के लाग्छ भन्दाखेरि जस्तै अब हामी टेक्नोलोजीमा अगाडि बढिसकेका छौँ, जस्तै मोबाइल हामीले प्रयोग गर्ने मोबाइल भनौँ सबै अङ्ग्रेजीमा छ होइन, हामीले प्रयोग गर्ने कम्प्युटर सबै अङ्ग्रेजीमा छ। अब सरकारी कामकाजको भाषा भनिरहेको छौँ हामीले, नेपाल गभर्मेन्ट भनौँ, म नेपाल गभर्मेन्टमा काम गर्छु, मेरो नेपाल गभर्मेन्टको इमेल पनि मैले अङ्ग्रेजीमा प्रयोग गरिरहेको छु। किन भन्दाखेरि जस्तै चाइनाको कुरा गर्नु, उसले सम्पूर्ण प्रोग्रामिङदेखि लिएर सम्पूर्ण कुराहरू आफ्नो भाषामा डेभलप गरेको छ, उसले सक्छ। तर हामी अङ्ग्रेजी बिना त काम गर्नै सक्दैनौँ, किनभने हाम्रा त कम्प्युटरहरू, हाम्रा डिजिटल सेवा भनेको छौँ हामीलाई त हरेक कुरामा चाहिँ हामीले अङ्ग्रेजीमा भर पर्नु परेको छ। त्यस कारणले गर्दाखेरि भाषाको विवादलाई लिएर हाम्रो चाहिँ यसलाई ठुलो कुरा हामीले गरिरहेछौँ होइन। हामीले अहिले जुन इम्ब्रोस नम्बर प्लेट हेऱ्यौँ भने त्यहाँ नेपालको झन्डा सबैभन्दा उज्जवल किसिमले राम्रोसँग अगाडि राखिएको छ होइन, त्यस पछाडि डिजिटली अरू राखिएको छ। र हामीले सर्वोच्च अदालतबाट भइसकेको फैसला, त्यस पछाडि नेपाल सरकारले गरेका निर्णयहरू र हामीले जुन अन्तर्राष्ट्रिय गरेका अभ्यासहरू, अन्तर्राष्ट्रिय पार्वन ऊहरू, सम्झौताहरू, यी सबैको आधारमा गरेको हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी राइट वेमै छौँ, यसको विकल्प छैन भन्ने मलाई लाग्छ।
अब मूल्य समायोजन गर्ने कुरा, त्यसपछि यसलाई क्यान्सल गर्ने, अरू कन्ट्रीले हात झिकेको कुरा होइन, अब त्यो सम्भावना पनि रह्यो, त्यो सरकारको कुरा रह्यो होइन।
होइन, मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अब हामी डिजिटलबाट फेरि फर्किन सक्दैनौँ कि। अब जस्तै अहिले हामी मोबाइल प्रयोग नगरौँ, अब हामी पहिलेको जुन ल्यान्डलाइन थियो त्यसैमा मात्रै जाउँ, त्यो चाहिँ यो मोबाइलले सबै हाम्रो डाटा चाहिँ लिएर गयो भनेर भन्न थाल्यौँ भने त हामी त कम्पिटेबल हुँदैनौँ नि त, वर्ल्डमा कम्पिटेबल हुँदैन। त्यसकारण हामी डिजिटलमा जानै पर्छ, त्यसको डाटाको सुरक्षण नेपालले गर्नुपर्छ, त्यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
पहिले चाहिँ हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ, मलाई पनि आइसक्यो, हिन्स पनि आइसक्यो।
हजुर हजुर,
छोटकरीमा अब यो यसभित्र हामी सुशासनको कुरा गर्छौँ, भ्रष्टाचारको कुराहरू गर्छौँ, सुशासन अन्त्य गर्ने, सुशासन गर्ने, भ्रष्टाचार अन्त्य गर्ने। अब यहाँ धेरै मैले भूमिका पनि बाँधिसकेको थिएँ कि धेरै इस्युहरू आइरहेका छन्, यसमा भ्रष्टाचार भयो सुरुदेखिको फेजदेखि नै अन्त्यसम्म हेर्ने हो भने होइन।
त्यो प्रश्न छ, दिनको घाम चाहिँ छर्लङ्ग छ त्यसमा।
अब पब्लिकलाई पनि शास्तिको कुराहरू छ होइन। अहिले केही अभियानकर्ताले आन्दोलन पनि गरिरहेको अवस्था छ। यातायात व्यवस्था विभागले तपाईँको अहिले असोज्य गतिलाई फेरि परिमार्जन गरेको छ होइन।
हजुर,
अब छोटकरीमा भनिदिनुहोस् कि अदालतको मुद्दा कहिले टुङ्गिन्छ र तपाईँहरूको माग बमोजिम पब्लिकले चाहिँ यो नेसेसरी रूपमा नराख्ने विषय एउटा पार्ट रह्यो र अदालतले मुख्य कुरो अदालतको हात रह्यो। अब
होइन, अब अदालतले कहिले गर्छ, अदालतको क्षेत्राधिकारको कुरा हो, मैले भन्न सक्ने कुरा होइन। मैले भन्ने भनेको अहिले एउटा म कानुन व्यवसायी भएको नाताले र हामीलाई सोसल इन्जिनियर पनि हामीलाई चाहिँ कानुन शास्त्रले दिएको हुनाले राष्ट्र र तमाम नागरिकहरूको दीर्घकालीन हित विपरीत हुने, वैधानिक रूपले उनीहरूलाई गम्भीर असर र आघात पार्ने कुरामा हामी कानुन व्यवसायीहरूले भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी आएका हौँ। हामी झिङ्गाको पित्त जस्तो चित्त बोकेर हामीले चाहिँ नि हिँडेका छैनौँ। हामी अहिले उहाँले अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नुहुन्छ, अरू चाहिँ नि अब अमेरिका, बेलायत, फ्रान्स यिनीहरू चाहिँ अन्तर्राष्ट्रिय, हामी चाहिँ गाविस होइन नि, हामी पनि अन्तर्राष्ट्रिय हौँ नि, राष्ट्र त एउटै हो। हामीले के भनेको छौँ भने सम्भव हुन्छ भने हामी त अझ के अरू अब हेर्नुहोस्, अहिले भाषा सिद्ध्याएर हामी चाहिँ प्रविधि मैत्री हुन्छौँ।
अरू कन्ट्रीमा के छ, सबै आफ्नो मातृभाषामा छ प्लेट।
हामीले आफ्नो अस्तित्व र महत्त्वलाई समाप्त पारेपछि अहिले फेरि अङ्ग्रेजीको कुराहरू, हामीले अङ्ग्रेजी भाषाको पनि विरोध गरेका होइनौँ। अब विश्व भाषा कै खोलेर हामीले संसारका भाषा पढिरहेका छौँ। हामीले कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदिका हामी बैरी हुँदै होइनौँ। मान्छेको शक्ति र सामर्थ्यले भ्याउँछ भने पशु पन्छीको भाषा पनि बुझ्नुपर्छ भन्ने हाम्रो शास्त्र छ। अब अहिले हामीले अङ्ग्रेजी भाषाको विरोध गरेकै होइनौँ। म पनि अङ्ग्रेजी भाषाको चाहिँ बहुत चाहिँ नि मन पराउने मान्छे हुँ।
अन्तिममा
अब हेर्नुहोस्, हामीले भनेको कुरो चाहिँ के भनेदेखि जसरी यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत छ।
संवैधानिक इजालसले सुन्नु, संवैधानिक इजालसले जुन निर्णय गर्यो नि त्यो निर्णय उल्टिने सम्भावना कतिको रहन्छ अब?
यहाँ सुन्नु न, म एउटा तपाईँलाई भन्छु, मजाले उल्टिन्छ त्यो। त्यो त यो चाहिँ राजपत्रले आइहाल्यो नि।
हो, त्यसमा इस्यु त त्यहाँ हो नि। अब
राजपत्रले अब राजपत्र अब मन्त्री परिषदबाट निर्णय गरेर 2080 साल वैशाख 14 गते राजपत्रमा आयो। यो संविधान सादृश्य भएर आयो। उहाँहरूले लागू नगरी नहुने हो भनेदेखि उहाँहरूले गर्न सक्नुहुन्छ। यो ग्राउन्डमा पहिलो कुरा संविधानको प्रस्तावना संशोधन हुनु पर्यो, संविधानको धारा 7(1) संशोधन हुनु पर्यो, संविधानको धारा 25 संशोधन हुनु पर्यो, संविधानको धारा 28, संविधानको धारा 32(3) त्यो संशोधन गरेर अनि संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म आदि पहिचान हटाउन, घटाउन, मास्न, मेटाउन हुँदैन, पाइँदैन भन्ने किटानी वैधानिक व्यवस्था छ।
अहिले त्यो सम्भावनै छैन,
अब त्यो चाहिँ प्रस्ताव लगाएर त्यो पनि संशोधन गर्नुहोस्। यो संविधानको संवैधानिक प्रावधान सबै संशोधन गरेर गर्नुहुन्छ भने हामीले के भन्नु त?
त्यो अहिले सम्भावना छैन।
होइन, सम्भावना छ छैन हो, सरकारले जान्ने कुरा हो। हामी पनि सरकारकै हौँ। हेर्नुहोस्, सरकार भनेको अहिले एउटा दिग्भ्रम छ कि अब ठुल्ठुला चाहिँ नि कार्यालयमा बस्ने, टाई सुट लाउने, मोज मस्तीले सुख सुविधा भोग्ने चाहिँ नि सरकारी नागरिकहरू चाहिँ गैर सरकारी हुन् त।
भनेपछि तपाईँहरू अघिल्लो संवैधानिक इजलासले गरेको निर्णयलाई उल्टाउने अभियानमा हुनुहुन्छ।
उल्ट्याउने कुल्ट्याउने होइन, हामीले सरकारका विरोधी पनि होइनौँ। सम्मानित सर्वोच्च अदालत भनेको हाम्रो न्यायको मन्दिर हो। त्यो मन्दिरले सम्पूर्ण नागरिकहरूलाई दुधको दुध पानीको पानी हुने गरी न्याय निष्पादन गर्नुपर्छ। हामी संविधानको संवैधानिक प्रावधान, मौजुदा ऐन कानुनको पृष्ठभूमिमा रहेर नागरिकहरूलाई अन्याय गरिनु हुँदैन। र अहिले तपाईँले मूल्यको कुरा गर्नुभयो, एउटा महत्त्वपूर्ण कुरा हामीले चाहिँ प्रविधि चाहिँ नि गरिरह्यौँ।
हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ।
यसमा जम्मा एक वान एकदम राम्रो गरेर 225 पर्दो छ। पुलचोकका आइटीका इन्जिनियर, मेचीदेखि महाकालीसम्मका सारा यो बनाएर बसेका कलाकारहरूलाई अस्ति हामीले चाहिँ विशद कार्यक्रम गऱ्यौँ। अब यो हामीले कानुनी पक्षबाट अध्ययन गऱ्यौँ, प्राविधिक पक्ष के छ त यसको भनेर अध्ययन गर्दाखेरिमा यसको त्यो फिजिबिलिटी डिजाइन गर्नको लागि 35देखि 45 रुपियाँ लाग्दो रहेछ। तयारी एकदम बकाइदा साथ तयारी गर्नलाई 225देखि 235 लाग्दो रहेछ। त्यो कुरालाई उहाँहरूले चाहिँ 6500 लिने। यसरी नागरिकहरूलाई दिग्भ्रम पारेर यो कुइराको काग बनाउनु हुँदैन। हेर्नुहोस्।
हस्, व्यस्त समयमा तपाईँहरू दुवैजना आएर चाहिँ आफ्नो भनाइहरू राखिदिनु, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद, धन्यवाद हामीलाई पनि। हस्, धन्यवाद हजुर।
धन्यवाद।
दर्शकवृन्द, यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।